अप्लास्टिक एनिमिया जस्तो गम्भीर रोगबाट पीडित नीलकण्ठ नगरपालिका वडा नम्बर 9 काफलपानी गुरुङ गाउँ निवासी 24 वर्षीय शरण गुरुङको उपचारको लागि जापानमा बस्ने नेपालीहरूले आर्थिक सहयोग गरेका छन्। नीलकण्ठ नगरपालिका वडा नम्बर 9 काफलपानी घर भई अध्ययनको सिलसिलामा जापान बस्दै आउनुभएका भीमबहादुर गुरुङको पहलमा 38,500 रुपियाँ आर्थिक सङ्कलन गरिएको हो। सङ्कलित 38,500 रुपियाँ बिरामी शरण गुरुङको खातामा जम्मा गरिएको भीमबहादुर गुरुङले बताउनुभयो। सहयोग गर्नेहरूमा सानुबाबु राणा मगर, विमल मोक्तान, विमला गुरुङ, पूजा लामा दोङ, दिपा थापा मगर, सुजता राई, युवराज अधिकारी, सुनिल तामाङ, रूपराज तामाङ, सोनी मैनाली, सुजन भूषाल रहनु भएको छ। यस्तै ज्ञानु पुन, रोशन बोहरा, सुजल योगी, अनित केसी, यमुना मैनालीले आर्थिक सहयोग गर्नुभएको हो। उपचारका लागि आर्थिक अभाव झेलिरहेका शरण गुरुङलाई सहयोग पुग्ने विश्वासका साथ स्वैच्छिक रूपमा सहयोग गरिएको सहयोगी दाताहरूले बताएका छन्। यसअघि शरण गुरुङको उपचारको लागि जापानमा बस्दै आउनुभएका सन्तोषी श्रेष्ठले पनि सहयोग गर्नुभएको थियो। उपचारको लागि 40 देखि 50 लाखसम्म लाग्ने र भारत गएर उपचार गराउनु पर्ने भएकाले देश तथा विदेशमा रहेका सहयोगी मन भएका व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सहयोगका लागि परिवारले अनुरोध गरेको छ।